विद्यार्थी भाइ-बहिनीहरू, आजको यस भिडियोमा कक्षा 9 को चाहिँ पाठ 10 को चाहिँ अभ्यास 10.2 यानि कि एलसीएम लोएस्ट कमन फ्याक्टर यानि कि लघुत्तम समावर्तक कसरी निकाल्ने, यो परीक्षामा धेरै इम्पोर्टेन्ट छ, पढ्छौँ। यानि कि कक्षा 9 को गणितको पाठ 10 एलसीएम यानि कि ल.स अभ्यास 10.2 को चाहिँ ल.स पत्ता लगाउनुहोस् है। त पहिलो यदि ल.स एकदम सजिलै निकाल्न सक्नुहुन्छ यदि मस चाहिँ पत्ता लगाउन अभ्यास गर्नुभएछ र मस पनि निकाल्नको लागि यदि योभन्दा पहिलाको गुणनखण्डहरू चाहिँ गरेर अभ्यास गर्नुभएछ भने सजिलै निकाल्न सक्नुहुन्छ। त दिएको जति पनि पदहरू छ सब पदलाई अलग अलग गुणनखण्ड गरिदिनुहोस् र लसको चाहिँ फर्मुला के हो भने सिम्पल चाहिँ ल.स भनेको के हो भने ल.स भनेको साझा गुणनखण्ड र बाँकी, यानि कि कसैलाई पनि नछोड्ने। साझा सबभन्दा पहिला साझा लिने, कमन लिने, त्यसपछि बाँकीलाई पनि लेखिदिने, त्यो ल.स भइहाल्यो। तर मसको चाहिँ एचसीएफ के हुन्छ, साझा मात्र लेख्ने, योभन्दा पहिला पढाइदिएछु, गएर हेर्नु होला। त सुरु गरौँ 2 को क। यहाँ प्रश्न नम्बर 2 को कमा चाहिँ के छ, यहाँ हेर्नुहोस् 2 को कमा के छ प्रश्न, 2x अनि इन्टु x प्लस 2 र x माइनस 2 यो चाहिँ दिएको छ। र अर्को के छ, 4x स्क्वायर अनि कोष्ठमा 3x प्लस 7 र x minus 2, x minus 2, x minus 2, यही प्रश्न छ। त पहिलो चाहिँ यसको पद चाहिँ हेर्नुहोस्, पहिलो अभिव्यञ्जक यानि कि पहिलो अभिव्यञ्जकमा के छ, 2x इन्टु x प्लस 2 र x माइनस 2। अब यहाँ यो के छ भने यो अलरेडी गुणनखण्ड भएको छ, केही गर्नै पर्दैन, यो भएको छ। दोस्रोमा पनि हेरिहाल्नुहोस्, दोस्रो अभिव्यञ्जकमा चाहिँ 4x स्क्वायर अनि कोष्ठमा 3x प्लस 7 र कोष्ठमा चाहिँ x माइनस 2 दिएछ। यो पनि गुणनखण्ड अलरेडी भएको छ। फरक यति छ यहाँ चाहिँ यसैले चाहिँ टुक्राइदिनुहोस्, यो 2 दुना 4 हुन्छ र यो चाहिँ x इन्टु x भइहाल्छ। अनि बाँकी सेम टु सेम राख्नुहोस्, 3x प्लस 7 र x माइनस 2, केही फरक पर्दैन। अब सिधा लसको एन्सर लेखिदिनुहोस्। ल.स भनेको सबभन्दा पहिला चाहिँ के चाहियो, साझा चाहियो। साझा भने दुवैमा त यहाँ हेर्नुहोस्, यहाँ 2x छ, यहाँ पनि के छ 2x छ, त 2x 2x पहिला लेखिदिनुहोस्, यानि कि 2x पहिला लेखिदिनुहोस्। अब बचेको कुन कुन बच्यो, 2x 2x आइहाल्यो, यहाँ बच्यो, फेरि यहाँ 2x एउटा अरू बचेछ, त्यो पनि लेखिदिनु 2x। अब त्यसपछि यसमा x माइनस 2 र x माइनस 2 साझा छ, त्यो x माइनस 2 लेखिदिनुहोस् यहाँ x माइनस 2। अब बच्यो के, यहाँ x प्लस 2 बच्यो, x प्लस 2 र यसमा कुन बच्यो, 3x प्लस 7, यानि कि 3x प्लस 7, यही एन्सर भयो। यसलाई मिलाइदिनुहोस्, यानि कि यो 2 दुना 4x स्क्वायर अनि यो x माइनस 2 x प्लस 2 र 3x प्लस 7, यो भयो एन्सर। यानि कि गुणनखण्ड गर्नुहोस्, साझा पहिला राख्नुहोस्, बाँकी पनि राखिदिनुहोस्, कसैले नछोड्नुहोस्, यो एन्सर भयो। ठिक छ, यदि बुझ्नुभयो भने एउटा कमेन्ट अवश्य गर्नु होला र लाइक गर्नु होला भिडियोलाई। अब अर्को चाहिँ हेरौँ, यो चाहिँ खासै त यो पहिलो अभिव्यञ्जक x square minus x plus 1, यो गुणनखण्ड भएको छ, केही गर्न पर्दैन, यो चाहिँ ठिक छ। अब दोस्रो अभिव्यञ्जकमा x पावर 4 प्लस x, यानि कि यहाँ के छ, त्यो x साझा छ, x निकालिदिनुहोस्, x क्युब प्लस 1 बच्यो, ठिक छ, x क्युब प्लस 1 बच्यो। यसको गुणनखण्ड गरिदिनुहोस्, यसको गुणनखण्ड के हुन्छ, यो x सधैँ छ, यो एउटा कोष्ठमा x प्लस 1 र अर्को कोष्ठमा x स्क्वायर माइनस x प्लस 1 भइहाल्यो। ठिक छ। अब यसको चाहिँ मस बराबर पहिला साझा, दुईटैमा साझा के छ, दुईटैमा साझा यहाँ पहिलो वालामा त यो x square minus x plus 1 छँदैछ, दोस्रोमा पनि छ, त साझा यही भइहाल्यो x square minus x plus 1।
अब बच्यो के? माथि केही पनि बचेन। यो दोस्रो वालामा चाहिँ बचेको के छ? एक्स र एक्स प्लस 1 बचेछ, यानि कि यहाँनिर एक्स र एक्स प्लस 1 बचेको छ। यही एन्सर भइहाल्यो, यानि कि x into x plus 1 र यो x square minus x plus 1 answer भइहाल्यो। यानि कि यो भयो मस। 2x cube minus 4x square plus 4x। यहाँ पहिलो पद के छ? एक्स पावर 4 प्लस 4, ठिक छ। एक्स पावर 4 प्लस 4, त यसलाई हिसाब गरिहालौँ, यसको के हुन्छ? एक्स स्क्वायरको यो होल स्क्वायर हुन्छ प्लस यो चाहिँ 2 को होल स्क्वायर हुन्छ। त यो ए स्क्वायर प्लस बी स्क्वायरको सूत्रमा गयो, यानि कि ए स्क्वायर प्लस बी स्क्वायरको सूत्रमा गयो भनेपछि यो भयो तपाईँको एक्स स्क्वायर प्लस 2 को होल स्क्वायर माइनस 2a भनेको एक्स स्क्वायर अनि बी भनेको 2, यो भयो यति। अब यहाँ यो एक्स स्क्वायर प्लस 2 को होल स्क्वायर माइनस यो 2 दुना 4 एक्स स्क्वायर, यानि कि यो एक्स स्क्वायर प्लस 2 को होल स्क्वायर माइनस यो 2x को होल स्क्वायर, किनभने 4 2 को स्क्वायर हुन्छ त दुईटा कोष्ठमा गरिदिउँ। यो एक्स स्क्वायर प्लस 2 को होल स्क्वायर होइन, एक्स स्क्वायर प्लस 2, त एउटा कोष्ठमा यो एक्स प्लस 2x र अर्को कोष्ठमा x square plus 2 minus 2x। अब यसलाई मिलाइदिउँ, x square plus 2x plus 2 र अर्को कोष्ठमा x square minus 2x plus 2, यो भयो पहिलो फ्याक्टर। अब दोस्रोको फ्याक्टर पनि निकालिदिउँ। दोस्रो अभिव्यञ्जकमा के छ? 2x cube minus 4x square plus 4x। यहाँ चाहिँ 2x साझा निकाल्ने, 2x साझा निकाल्ने बित्तिकै यहाँ भयो एक्स स्क्वायर माइनस 2 दुना 4, यहाँ 2x र यहाँ चाहिँ एक्स भइहाल्यो 2 प्लस 2 भयो यति। अब चाहिँ ल.स.मा चाहिँ साझा चाहिँ निकालौँ। त यो पहिलो वालामा पनि यही छ, दोस्रो वालामा पनि यही छ, त यही भइहाल्यो x square minus 2x plus 2, यो साझा भयो। अब बचेको के छ? पहिलो वालामा यो बचेको छ र यो चाहिँ दोस्रो वालामा यो बचेको छ। यानि कि यो चाहिँ 2x into यो बचेको x square plus 2x plus 2, यही एन्सर भइहाल्यो।